नेपाली कांग्रेस देउवा र शेखर समूहले नवनिर्वाचित सांसदहरूलाई बधाई तथा शुभकामना दिएका छन्। नेपाली कांग्रेसको तर्फबाट प्रतिनिधि सभामा निर्वाचित सांसदहरू तथा राष्ट्रिय सभामा निर्वाचित नयाँ सांसदहरूलाई काठमाडौँको धुम्बाराही स्थित स्मार्ट होटलमा एक कार्यक्रमको आयोजना गर्दै बधाई तथा शुभकामना दिएका हुन्। शुभकामना दिने क्रममा पार्टीका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीबाट संसदमा प्रतिनिधित्व गर्ने मान्य सांसदहरूले जनताको भावना र राष्ट्रिय हितमा केन्द्रित हुनुपर्ने बताए। खड्काले अहिले नयाँ परिवेशमा नेपाली कांग्रेस र कांग्रेसबाट निर्वाचित सांसदहरूको भूमिका अझ महत्वपूर्ण हुने हुँदा जिम्मेवार ढंगबाट संसदमा प्रस्तुत हुन निर्देशन समेत दिए।
हामी सबैको तर्फबाट नवनिर्वाचित राष्ट्रिय सभाका मान्य सदस्यहरूलाई, त्यसै गरी प्रतिनिधि सभाका सबै निर्वाचित मान्य सदस्यहरूलाई हृदयदेखि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र तपाईहरूको कार्यकाल पूर्ण रूपमा सफल रहोस्, त्यसको लागि हामी सबैको तर्फबाट शुभकामना पनि दिन चाहन्छु। नेपालको लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनको इतिहासको सिङ्गो धरोहर बोकेर तपाईहरू संसदमा आफ्नो भूमिका निर्वाह गर्दै हुनुहुन्छ। कानुन निर्माणको सन्दर्भमा, नेपाली जनताको हक र अधिकारको सन्दर्भमा हामीले वर्षौंको सङ्घर्षबाट निर्माण गरेको संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान र त्यो संविधानले उपलब्ध गराएका नेपाली नागरिकको, नेपाली जनताको अधिकारको उपभोग र उपयोग गर्ने कुरामा सुनिश्चित गर्ने भूमिकामा तपाईहरू प्रखर रूपमा प्रस्तुत हुनुहुनेछ।
त्यसैगरी पार्टीका वरिष्ठ नेता शिखर कोइरालाले निर्वाचनबाट पार्टीका धेरै नेताहरू संसदीय भूमिकाबाट बाहिर रहेको हुँदा निर्वाचित जनप्रतिनिधिले एकदमै जिम्मेवार भएर पार्टी र संसदको गरिमा जोगाउने गरी काम गर्न सुझाव दिए। कोइरालाले म लगायत धेरै साथीहरू यतिखेर बाहिर छौं, तर तपाईहरूले म लगायत धेरै अनुभव भएका हामी जस्ता साथीहरूसँग सल्लाह परामर्श गरेर काम गर्नुहोला भन्दै आफूहरू सहयोग गर्न तयार रहेको बताए।
तपाईहरूसित सधैँ हामीहरूको भेटघाटहरू भइरहन्छ र संसदमा के भइरहेको छ, कसो भइरहेको छ, हामी संसद बाहिर छौँ धेरै साथीहरू यसपटक, त्यो कुरालाई पनि तपाईहरूले ध्यान दिएर संसदमा कसरी जाने, के गर्ने, धेरै पुराना साथीहरू, मभन्दा पनि धेरै पुराना साथीहरू, वरिष्ठ साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूसित हामीहरूसित सरसल्लाह पनि गर्नुहोला, ताकि धेरै इस्युजहरू आउँछ संसदमा, त्यो इस्युजलाई पनि तपाईहरूले मध्यनजर गरिकन एक्सपर्ट्सहरूसित, विज्ञहरूसित तपाईहरूलाई कुनै जरुरत पर्छ, छलफल गर्नुपर्छ भने हामी तयार छौँ। यति भन्दै फेरि एकपटक तपाईहरूलाई शुभकामना दिँदै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
यो सँगै केही दिन अगाडि मात्रै नेपाली कांग्रेसको गगन थापा समूहले पनि नवनिर्वाचित सांसदहरूलाई अभिमुखीकरण कार्यक्रम राखेको थियो।